पाँच पोखरी।
प्राकृतिक सुन्दरताले नै भरिपूर्ण तर धार्मिक महत्व समेत बोकेको ठाउँ हो पाँच पोखरी। सोलुखुम्बुको सदरमुकाम सल्लेरीबाट पूर्वतर्फ लाग्दा पावै सोताङ हुँदै बुङको माथिल्लो क्षेत्रमा पुग्दा पाँच पोखरी भेटिन्छ।
पाँच पोखरी जानका लागि सडकको सुविधा छैन। सदरमुकाम सल्लेरीबाट पुरै 3 दिन हिँडेपछि पाँच पोखरी पुगिन्छ। सल्लेरीबाट नेले, देउसा, पावै, सोताङ हुँदै बुङ पुग्नुपर्दछ। बुङ चोक हुँदै खिरौले, छाराखर्क, चोलेम, हुरहुरे हुँदै समुद्री सतहबाट करिब 4350 मिटरको उचाइमा पाँच पोखरी भेटिन्छ। यहाँ साना ठूला गरी 5वटा पोखरीहरू रहेका छन्। यी पोखरीहरूलाई पारिवारिक नाताको सम्बन्धको रूपमा वर्णन गर्ने गरिएको छ। ती तालहरूमध्ये सिरानमा रहेको सबैभन्दा ठूलो पोखरीलाई बुढाताल अथवा बुबा पोखरीको रूपमा भक्तजनहरूले पुज्ने गरेका छन्। सोही पोखरीबाट बग्ने पानी करिब 100 मिटर तल अर्को पोखरीमा पुग्छ, जसलाई बुढी पोखरी अथवा आमा पोखरी नामबाट नामाकरण गरिएको छ। यस्तै बुबा पोखरीबाट बगेको पानी नजिकैको अर्को पोखरीमा पुग्दछ, जुन पोखरीलाई छोरा पोखरीको नामले चिनिन्छ। यस्तै बुबा पोखरीबाट बगेको पानी नजिकैको अर्को पोखरीमा पुग्दछ, जुन पोखरीलाई छोरा पोखरीको नामले चिनिन्छ। सोही पोखरीबाट बगेको पानी नजिकैको अर्को पोखरीमा पुग्दछ, जसलाई बुहारी पोखरीको नामले चिनिएको छ। यस्तै पाँचौं पोखरी कमरा पोखरीले चिन्ने गरिएको छ।
नजिकमा कुनै मानव बस्ती नभएकाले यस पोखरीको जललाई निकै चोखो मान्ने गरिएको छ। प्रत्येक वर्ष वैशाख महिनाको चण्डी पूर्णिमा र श्रावण महिनाको जनै पूर्णिमामा ठूलो मेला लाग्ने यस पोखरीको जल सेवन गर्न पाउँदा दर्शनार्थीहरू आफूलाई भाग्यमानी ठान्ने गर्दछन्।
छारा खर्कबाट दिनभरि गगनचुम्बी पहाडलाई छिचोल्दै हुहुरेको उकालो काटेर पोखरी पुग्न पुरै एक दिन लाग्दछ। पछिल्लो केही वर्षदेखि जीविस र गाविसको लगानीमा बाटो निर्माण गरिएपछि पहाडका बीचमा पनि सजिलै यात्रा गर्न सकिन्छ। तर उच्च लेक क्षेत्रमा भएकाले वृद्ध वृद्धा, बाल बच्चा तथा शारीरिक रूपमा अशक्त वा कमजोर रहेका मानिसहरूलाई भने यो पदयात्रा गर्न कठिन हुन सक्छ।
पाँच पोखरीको दर्शन गर्दा मनले चिताएको चाहनाहरू पूरा हुने धार्मिक विश्वास रहेको छ। पोखरीको बारेमा बेला बखतमा अध्ययन अनुसन्धान नभएर होला तालको धार्मिक किंवदन्तीहरूको व्याख्या गर्न पुर्खाहरू समेत भेट्न कठिन छ।
पाँच पोखरी जानका लागि सामान्य पहाडमा गरिएको यात्रा झैं तयारी गरेर पुग्दैन। सधैँ चिसो रहिरहने सो क्षेत्रमा बस्नका लागि होटल, लज तथा पसलहरूको समेत उचित व्यवस्था छैन। भोजपुरको अरुण भ्याली हुँदै सोलुखुम्बुको गुदेलबाट मेरापिक क्षेत्र जाने मुख्य पदमार्ग पनि सोही भएकाले पर्यटकहरूको आवत जावत सिजनका बेला हुने गर्दछ। तर उनीहरू पनि गाँस बास र आवास सहितको सम्पूर्ण तयारी सहित ग्रुपमा आउँदा व्यवसायीहरूले समेत व्यवस्थित होटल सञ्चालनमा चासो दिएका छैनन्। त्यसो त यस्ता पर्वका समयमा पुग्ने सयौं भक्तजनहरू ससाना छाप्राहरूमा बस्न बाध्य छन्। बिजुलीको समेत व्यवस्था नहुँदा संचारको युगमा मोबाइल चार्ज गर्न समेत कठिनाई हुने गरेको यात्रुहरू बताउँछन्।
सोही पाँच पोखरीलाई दायाँ बायाँ पारेर मध्य भागबाट त्यसदेखि माथिल्लो स्थानहरू समेत सजिलै जान सकिन्छ। खोलाखर्क, कोठे, ठाङनाक, खारे सहित मेरापिक जाने पदमार्ग पुग्न सकिन्छ। त्यसो त त्यो क्षेत्रको पदमार्गमा सुविधाहरूलाई फराकिलो बनाउन आवश्यक देखिन्छ।